शेयर बजार जुवा हो कि संसारकै सबैभन्दा धेरै पैसा बनाउने मसिन? वारेन बफेटले भनेका छन्, शेयर बजार अधैर्य मानिसबाट पैसा लिएर धैर्य मानिसलाई दिने मसिन हो। तर किन धेरै मानिसहरू अझै पनि शेयर बजारबाट पैसा गुमाउँछन्? के उनीहरूलाई कसैले नबताएको कुनै नियम छ? यही प्रश्नको उत्तर आजको भिडियोमा चर्चा गर्नेछौँ। हामीमध्ये धेरैको दिमागमा एउटा धारणा छ, स्टक मार्केट भनेको जुवा हो, त्यहाँ पैसा हाल्यो भने डुब्छ, यो त ठुला बडाहरूको खेल हो। तर एउटा प्रश्न सोच्नुहोस्, यदि स्टक मार्केट साँच्चीकै जुवा मात्र हो भने विश्वका सबैभन्दा ठुला कम्पनीहरू Apple, Microsoft, Nvidia, Toyota, Tata, Reliance किन यही बजारबाट अर्बौं डलर उठाउँछन्? र किन विश्वका सफल लगानीकर्ता वारेन बफेटले 6 दशकभन्दा बढी समयदेखि यही बजारलाई आफ्नो सम्पत्ति निर्माण गर्ने माध्यम बनाएका छन्? आजको भिडियोमा हामी स्टक मार्केटको सबैभन्दा ठूलो रहस्य खोल्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले केवल शेयर बजार के हो भन्ने मात्र होइन, किन केही मानिसहरू यसबाट धनी बन्छन् र किन धेरै मानिसहरू पैसा गुमाउँछन् त्यो पनि बुझ्नुहुनेछ। स्टक मार्केट सुन्नासाथ धेरैलाई एउटा दृश्य याद आउँछ। मानिसहरू कराइरहेका छन्, मोबाइलमा रातो र हरियो अङ्कहरू दौडिरहेका छन्, कसैले लाखौं कमायो, कसैले सबै पैसा गुमायो। त्यसैले धेरैले निष्कर्ष निकाल्छन्, यो त भाग्यको खेल हो। तर वास्तविकता त्यति सरल छैन। एउटै बजारमा एउटै दिन कसैले घाटा बेहोर्छ, अर्कोले नाफा कमाउँछ र यही प्रश्न उठ्छ, यदि शेयर बजार जुवा हो भने एउटै परिस्थितिमा किन सबैले हार्दैनन्? उत्तर हो, किनभने स्टक मार्केटमा स्टकको मूल्यभन्दा बढी ज्ञानको मूल्य हुन्छ। ज्ञान बिना प्रवेश गर्नेले यसलाई जुवा देख्छ, ज्ञान लिएर प्रवेश गर्नेले यसलाई व्यवसायको एउटा मालिक बन्ने अवसर देख्छ। यही दुई दृष्टिकोणले दुई फरक परिणाम दिन्छ। त्यसो भए वास्तवमा स्टक मार्केट के हो? कल्पना गर्नुहोस्, तपाईको साथीले एउटा नयाँ कफी कम्पनी खोल्न चाहन्छ, तर कम्पनी ठूलो बनाउन उसलाई 10 करोड रुपैयाँ चाहिन्छ। बैंकबाट ऋण लिँदा धेरै ब्याज हुन्छ, त्यसैले उसले अर्को उपाय अपनाउँछ। ऊ भन्छ, मेरो कम्पनीको सानो सानो हिस्सा बेच्नेछु। यही सानो हिस्सा नै शेयर हो। यदि कम्पनीलाई 10 लाख शेयरमा विभाजन गरियो भने प्रत्येक शेयरले कम्पनीको सानो स्वामित्व प्रतिनिधित्व गर्छ। यदि तपाईले 100 शेयर किन्नुभयो भने तपाई केवल कागज किन्नु भएको होइन, तपाई त्यस कम्पनीको को-ओनर बन्नु भएको हो। कम्पनी राम्रोसँग बढ्यो भने तपाईको सम्पत्तिको मूल्य पनि बढ्छ। कम्पनीले नाफा कमाएर लाभांश अर्थात् डिभिडेन्ड बाँड्यो भने तपाईले पनि आफ्नो हिस्साको लाभ पाउनुहुन्छ। त्यसैले शेयर भनेको नम्बर मात्र होइन, कुनै पनि व्यवसायको स्वामित्वको अंश हो। अब अर्को प्रश्न, यदि लाखौं मानिसहरूले शेयर किन्ने र बेच्ने हो भने त्यो कारोबार कहाँ हुन्छ? त्यसको उत्तर हो स्टक एक्सचेन्ज। स्टक एक्सचेन्ज भनेको शेयर किन्ने र बेच्ने आधिकारिक बजार हो। नेपालमा यसलाई नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज भनिन्छ। भारतमा एनएसई र बीएसई छन्। अमेरिकामा न्युयोर्क स्टक एक्सचेन्ज, एनवाईएसई र न्यासड्याक विश्वका सबैभन्दा ठूला एक्सचेन्ज मध्येमा पर्दछन्। आज विश्वभरका शेयर बजारहरूको टोटल मार्केट भ्याल्यु सयौं ट्रिलियन अमेरिकी डलरको दायरामा पुगेको छ। यसले देखाउँछ कि शेयर बजार विश्व अर्थतन्त्रको एक प्रमुख आधार हो। स्टक एक्सचेन्जले एउटा महत्त्वपूर्ण काम गर्छ। यसले खरिदकर्ता र विक्रेतालाई सुरक्षित, पारदर्शी र नियमन गरिएको प्लेटफर्ममा जोड्दछ। अब अर्को रोचक कुरा, यदि कम्पनीको शेयर बजारमै आउन बाँकी छ भने हामीले पहिलो पटक त्यो शेयर कसरी किन्ने? यसलाई भनिन्छ आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। जब कुनै निजी कम्पनी पहिलो पटक आफ्नो शेयर सर्वसाधारणलाई बेचेर सार्वजनिक कम्पनी बन्छ, त्यसलाई आइपिओ भनिन्छ। नेपालमा पनि धेरै कम्पनीहरूले आइपिओ मार्फत पुँजी उठाएका छन्। आइपिओमा आवेदन दिनु भनेको कम्पनीको सुरुवाती सार्वजनिक स्वामित्वमा सहभागी हुने अवसर हो। तर एउटा कुरा सम्झनुहोस्, सबै आइपिओ सफल हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। कम्पनीको व्यवसाय, व्यवस्थापन, भविष्यको सम्भावना र आर्थिक अवस्था अध्ययन नगरी केवल सबैले भरेका छन् भनेर लगानी गर्नु जोखिमपूर्ण हुन सक्छ। धेरै मानिसहरू सोच्छन्, कुनै ठूलो व्यक्तिले चाह्यो भने शेयर बढ्छ वा यो सबै खेल मिलेमतोको हो। तर सामान्य अवस्थामा शेयरको मूल्यलाई चलाउने सबैभन्दा ठूलो नियम हो डिमान्ड र सप्लाई। यदि कुनै कम्पनीको शेयर किन्न चाहने मानिस धेरै भए र बेच्न चाहने कम भए मूल्य बढ्छ। यदि बेच्न चाहने धेरै भए र किन्न चाहने कम भए मूल्य घट्छ। डिमान्ड किन बढ्छ?
डिमान्ड आफै बढ्दैन, त्यसको पछाडि धेरै कारण हुन्छन्। उदाहरणका लागि कम्पनीले अपेक्षाभन्दा धेरै नाफा कमायो, नयाँ उत्पादन सफल भयो, ठूलो सरकारी ठेक्का पायो, राम्रो व्यवस्थापन आयो, भविष्य उज्जवल देखियो, ब्याजदर घट्यो, अर्थतन्त्र विस्तार हुन थाल्यो। यस्ता समाचारले लगानीकर्ताको विश्वास बढाउँछन् र विश्वास बढेपछि डिमान्ड बढ्छ, डिमान्ड बढेपछि प्राइस बढ्छ। अब यसको उल्टो सोचौँ, प्राइस किन घट्छ? यदि कम्पनी लगातार घाटामा गयो, सीईओले राजीनामा दियो, सरकारले नयाँ कर लगायो, विश्वमा युद्ध सुरु भयो, बैंकको ब्याजदर बढ्यो भने लगानीकर्ताहरू डराउँछन्। डरले मानिसलाई बेच्न बाध्य बनाउँछ, बेच्ने धेरै किन्ने कम, अनि मूल्य घट्न थाल्छ। यसैले स्टक मार्केटलाई धेरैले फियर र ग्रिडको खेल पनि भन्छन्। अब अर्को शब्द, बुल मार्केट र बियर मार्केट। यी नाम किन राखियो? कल्पना गर्नुहोस्, साँडे अर्थात् बुलले आफ्नो सिङले तलबाट माथि हान्छ, त्यसैले बजार माथि जाँदा त्यसलाई बुल मार्केट भनिन्छ। अब भालु अर्थात् बियरलाई सम्झनुहोस्। भालुले आफ्नो पन्जाले माथिबाट तल प्रहार गर्छ, त्यसैले बजार तल झर्दा त्यसलाई बियर मार्केट भनिन्छ। बुल मार्केटमा के हुन्छ? समाचार सकारात्मक हुन्छ, लगानीकर्ता उत्साहित हुन्छन्, नयाँ आइपिओहरू आउँछन्, मानिसहरू भन्छन् अब त बजार कहिल्यै घट्दैन। तर इतिहासले देखाएको छ, कुनै पनि बुल मार्केट सधैँ बुलिस रहँदैन। बियर मार्केटमा के हुन्छ? मानिसहरू डराउँछन्, सेयर बेच्न थाल्छन्, समाचारहरू नकारात्मक हुन्छन् र सबै भन्छन् अब शेयर बजार सकियो। तर रोचक कुरा के छ भने विश्वका धेरै सफल लगानीकर्ताले आफ्नो सबैभन्दा ठूलो सम्पत्ति बियर मार्केटको समयमा बनाएका छन्। किन? किनभने राम्रो कम्पनीका सेयरहरू पनि कहिलेकाहीँ सस्तो मूल्यमा पाइन्छन्। वारेन बफेटको भनाइ छ, be fearful when others are greedy and be greedy when others are fearful। अर्थात् सबै लोभी हुँदा सावधान बन्नु र सबै डराउँदा अवसर खोज्नु। अब एउटा प्रश्न, यदि सेयर किनेर पैसा कमाइन्छ भने सबैले किन एउटै तरिका अपनाउँदैनन्? किनकि बजारमा दुई प्रकारका मानिस हुन्छन्। पहिलो, ट्रेडर। ट्रेडरको उद्देश्य छोटो समयमै नाफा कमाउनु हो। उनीहरू आज किन्छन्, भोलि बेच्छन्, कहिलेकाहीँ केही मिनेटमै कारोबार गर्छन्। उनीहरू चार्ट, मूल्यको उतार चढाव, समाचार र मोमेन्टम हेर्छन्। उनीहरूको ध्यान कम्पनीभन्दा मूल्यमा बढी हुन्छ। दोस्रो हो इन्भेस्टर। इन्भेस्टरको सोच फरक हुन्छ। उनीहरू कम्पनीको भविष्य हेर्छन्, व्यवसाय कस्तो छ, म्यानेजमेन्ट कस्तो छ, आगामी 10 वर्षमा कम्पनी कहाँ पुग्छ, यही आधारमा लगानी गर्छन्। वारेन बफेटले धेरै कम्पनीका सेयर दशकौंसम्म राखेका छन्। उनी भन्छन्, यदि तपाईँ 10 वर्षका लागि सेयर राख्न तयार हुनुहुन्न भने 10 मिनेटका लागि पनि नकिन्नुहोस्। स्टक मार्केटबाट पैसा कसरी कमाइन्छ भन्ने प्रश्नमा धेरैलाई लाग्न सक्छ सस्तो किन्ने महँगो बेच्ने, यही एउटा मात्र उपाय हो। तर वास्तवमा पैसा कमाउने प्रमुख तीन तरिका छन्। पहिलो हो क्यापिटल गेन, सबैभन्दा सामान्य तरिका। यदि तपाईले 500मा सेयर किन्नुभयो र पछि 800 रुपैयाँमा बेच्नुभयो, 300 रुपैयाँको नाफा भयो, यसलाई क्यापिटल गेन भनिन्छ। दोस्रो हो डिभिडेन्ड। यदि कम्पनीले राम्रो नाफा कमायो भने त्यसको केही हिस्सा सेयर धनीहरूलाई वितरण गर्न सक्छ, यसलाई डिभिडेन्ड भनिन्छ। अर्थात् सेयर नबेचे पनि आम्दानी हुन सक्छ। तेस्रो हो कम्पाउन्डिङ। यही सबैभन्दा शक्तिशाली रहस्य हो। कल्पना गर्नुहोस्, तपाईले प्रत्येक वर्ष प्राप्त लाभांश फेरि लगानी गर्नुभयो, त्यसले फेरि नाफा कमायो, त्यो नाफाले फेरि नाफा कमायो, यसलाई कम्पाउन्डिङ भनिन्छ। अल्बर्ट आइन्स्टाइनसँग जोडिने एउटा प्रसिद्ध भनाइ छ, compound interest is the eighth wonder of the world। चाहे उक्त भनाइ वास्तवमै उनको होस् वा नहोस्, यसको सन्देश भने सत्य छ। समयसँगै पुनः लगानीले सम्पत्ति उल्लेखनीय रूपमा बढाउन सक्छ। विश्वका धेरै अर्बपतिहरूको सम्पत्तिको ठूलो हिस्सा यही सिद्धान्तमा आधारित छ। तर एउटा कुरा स्पष्ट गरौँ, स्टक मार्केट भनेको पैसा छाप्ने मसिन होइन। यहाँ ग्यारेन्टी हुँदैन। रातारात करोडपति बन्ने सपना देखेर आउनेहरू धेरैजसो निराश हुन्छन्। तर धैर्य, ज्ञान, अनुशासन र सही निर्णयका साथ आउनेहरूले दीर्घकालमा राम्रो परिणाम पाउने सम्भावना बढाउन सक्छन्। त्यसैले सफल लगानीकर्ताहरूले बजारलाई क्यासिनो होइन, व्यवसायमा साझेदारी गर्ने अवसरका रूपमा हेर्दछन्। कल्पना गर्नुहोस्, तपाईलाई दुईवटा कम्पनीको सेयर किन्ने अवसर दिइयो। एउटा कम्पनीको सेयर मूल्य 50 रुपैयाँ छ र अर्कोको 5000 रुपैयाँ। तपाईँ कुन रोज्नुहुन्छ? धेरै मानिसको उत्तर हुन्छ, 50 रुपैयाँको सेयर सस्तो छ, त्यसैले यही लिन्छु। तर के सस्तो सेयर वास्तवमै सस्तो हुन्छ र के महँगो सेयर वास्तवमै महँगो हुन्छ?
विश्वका सफल लगानीकर्ताले शेयरको मूल्य हेरेर निर्णय गर्दैनन्, उनीहरू कम्पनीको मूल्य हेर्छन्। वारेन बफेटले बारम्बार एउटा कुरा दोहोर्याएका छन्, "Don't buy stock, buy a business." यसको अर्थ के हो? कल्पना गर्नुहोस्, तपाईँ एउटा रेस्टुरेन्ट किन्दै हुनुहुन्छ। के तपाईँ केवल भवनको रङ हेरेर किन्नुहुन्छ? पक्कै होइन। तपाईँ हेर्नुहुन्छ ग्राहक कति छन्, नाफा हुन्छ कि हुँदैन, ऋण कति छ, व्यवस्थापन कस्तो छ, भविष्यमा बढ्ने सम्भावना छ कि छैन। शेयर किन्दा पनि यही सोच हुनुपर्छ, किनभने तपाईँ केवल एउटा कागज होइन, एउटा व्यवसायको हिस्सा किनिरहनु भएको हुन्छ। अब आउनुहोस् सफल लगानीकर्ताको पहिलो हतियारतर्फ, फन्डामेन्टल एनालाइसिस। यसको अर्थ के हो? कम्पनीको वास्तविक आर्थिक स्वास्थ्य जाँच्नु, जस्तै कम्पनीले कति नाफा कमाइरहेको छ, बिक्री वर्षैपिच्छे बढिरहेको छ कि घटिरहेको छ, ऋण धेरै छ कि कम, व्यवस्थापन इमान्दार सक्षम छ कि छैन, आगामी 5 वा 10 वर्षमा कम्पनी बढ्ने सम्भावना कस्तो छ। यी सबै प्रश्नहरूको उत्तर खोज्ने प्रक्रियालाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। कल्पना गर्नुहोस्, दुईवटा बैंक छन्। बैंक ए को प्रत्येक वर्ष नाफा बढिरहेको छ, ऋण व्यवस्थापन राम्रो छ, ग्राहक संख्या बढिरहेको छ, लाभांश निश्चित दिन्छ। बैंक बी लगातार घाटा, ऋण धेरै, ग्राहक घटिरहेका छन्, व्यवस्थापन विवादमा छ। दुवैको सेयर मूल्य समान भए पनि तपाईँ कुन रोज्नुहुन्छ? स्पष्ट छ, बैंक ए। यही हो फन्डामेन्टल एनालाइसिस। अब अर्को प्रश्न, यदि कम्पनी राम्रो छ भने आज किन्ने कि अर्को महिना? यही निर्णय गर्न प्रयोग गरिन्छ टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिसले कम्पनीभन्दा बढी सेयरको मूल्य र चार्टको व्यवहार अध्ययन गर्छ। यसमा लगानीकर्ताले हेर्ने कुरा price trend, volume, support, resistance, moving average, momentum। यिनीहरूले सम्भावित इन्ट्री र एक्जिट टाइमको सङ्केत दिन सक्छन्। कल्पना गर्नुहोस्, हरेक दिन बिहान 8 बजे एउटा पसलमा धेरै भिड लाग्छ। अब तपाईलाई थाहा भयो 8 बजे ग्राहक धेरै आउँछन्, त्यसैले तपाईँ पनि त्यही समयमा पसल खोल्नुहुन्छ। टेक्निकल एनालाइसिस पनि यस्तै हो। यसले पुरानो मूल्य र कारोबारको व्यवहार अध्ययन गरेर सम्भावित भविष्यको दिशा अनुमान गर्ने प्रयास गर्छ। तर एउटा कुरा सम्झनुहोस्, टेक्निकल एनालाइसिसले भविष्य ग्यारेन्टी गर्दैन, यसले केवल सम्भावना देखाउँछ। विश्वभर सबैभन्दा धेरै प्रयोग हुने एउटा सूचक हो पिई रेसियो। यसको पुरा नाम हो प्राइस टु अर्निङ रेसियो। सरल भाषामा भन्नुपर्दा कम्पनीले वार्षिक 1 रुपैयाँ कमाउँदा लगानीकर्ताले त्यो कम्पनीको 1 रुपैयाँ कमाइका लागि कति रुपैयाँ तिर्न तयार छन् भन्ने मापन हो। उदाहरणका लागि यदि कम्पनीको सेयर मूल्य 200 रुपैयाँ छ र प्रति सेयर वार्षिक नाफा 20 रुपैयाँ छ, प्राइस टु अर्निङ रेसियो 10 रुपैयाँ भयो। अर्थात् लगानीकर्ताले कम्पनीको 1 रुपैयाँ कमाइका लागि 10 रुपैयाँ तिरिरहेका छन्। पिई धेरै हुनु राम्रो कि नराम्रो भन्ने प्रश्नमा यसको एउटै उत्तर छैन। यदि कम्पनी भविष्यमा तीव्र रूपमा बढ्ने सम्भावना छ भने हाई पिई पनि उचित हुन सक्छ। यदि कम्पनी बढिरहेको छैन भने हाई पिई जोखिमपूर्ण हुन सक्छ। त्यसैले पिई एक्लैलाई हेरेर निर्णय गर्नु हुँदैन। यसलाई उद्योग, कम्पनीको वृद्धि र अन्य वित्तीय सूचकसँग तुलना गर्नुपर्छ। अब अर्को महत्त्वपूर्ण शब्द इपिएस अर्थात् अर्निङ पर सेयर। यसले एउटा सेयरले कम्पनीको नाफामा कति हिस्सा प्रतिनिधित्व गर्छ भन्ने देखाउँछ। सरल भाषामा भन्नुपर्दा कम्पनीले प्रति सेयर कति कमाई गरिरहेको छ। सामान्यतया इपिएस बढ्दै जानु कम्पनीको सकारात्मक सङ्केत मानिन्छ, किनकि कम्पनीको कमाई बढिरहेको हुन सक्छ। तर इपिएस मात्र हेरेर पनि निर्णय गर्नु हुँदैन। अब अर्को प्रश्न, कुन कम्पनी ठुलो? उत्तर मार्केट क्यापिटलाइजेसनले बताउँछ। यसको सूत्र धेरै सरल छ, market capitalization equals to share price into total share। उदाहरणका लागि यदि एउटा कम्पनीको सेयर मूल्य 1000 रुपैयाँ छ र कुल सेयर 10 लाख छ भने कम्पनीको मार्केट क्याप इक्वल्स टु 10 अर्ब रुपैयाँ। मार्केट क्याप किन महत्त्वपूर्ण छ भन्ने प्रश्नमा विश्वका कम्पनीहरू सामान्यतया तीन वर्गमा राखिन्छन्। लार्ज क्याप अर्थात् ठुला र स्थापित कम्पनी, जहाँ जोखिम कम हुन्छ, वृद्धि अपेक्षाकृत स्थिर हुन्छ। दोस्रो हो मिड क्याप अर्थात् मध्यम आकारका कम्पनी, जोखिम र अवसर दुवै मध्यम हुन्छ। र तेस्रो हो स्मल क्याप अर्थात् साना कम्पनी, यदि सफल भए धेरै बढ्न सक्छन् तर जोखिम पनि धेरै हुन्छ। त्यसैले उच्च सम्भावित प्रतिफलसँग प्राय उच्च जोखिम पनि जोडिएको हुन्छ। अब सफल लगानीकर्ताको अर्को सुनौलो नियम, कल्पना गर्नुहोस्, तपाईसँग 10वटा अन्डा छन्, सबै एउटै टोकरीमा राख्नुभयो। यदि त्यो टोकरी खस्यो भने सबै फुट्छ। तर यदि 5वटा एउटा टोकरीमा, 5वटा अर्को टोकरीमा राख्नुभयो, जोखिम कम हुन्छ। स्टक मार्केटमा पनि यही नियम लागू हुन्छ। यसलाई भनिन्छ डाइभर्सिफिकेसन। यो किन आवश्यक छ भने यदि तपाईले सबै पैसा एउटै कम्पनीमा लगानी गर्नुभयो र त्यो कम्पनी समस्यामा पर्यो, तपाईको सम्पूर्ण लगानी प्रभावित हुन सक्छ। तर यदि पैसा bank, hydro, insurance, manufacturing, technology वा अन्य विभिन्न सेक्टरमा विभाजन गर्नुभयो भने एउटा सेक्टर समस्यामा आए पनि अर्कोले त्यसको केही असर सन्तुलित गर्न सक्छ। त्यसैले धेरै अनुभवी लगानीकर्ताले विविधीकरणलाई जोखिम व्यवस्थापनको महत्त्वपूर्ण उपाय मान्छन्। सफल लगानीकर्ताहरूले भविष्य बताउने शक्ति राख्दैनन्। उनीहरू जादु गर्दैनन्। उनीहरू केवल तथ्य हेर्छन्, संख्या बुझ्छन्, व्यवसाय विश्लेषण गर्छन् र भावनाले होइन, डेटाले निर्णय गर्छन्। यही कारणले धेरै सफल लगानीकर्ताले बजारमा वर्षौंसम्म टिक्न सकेका छन्। सन् 2008 विश्व अर्थतन्त्र इतिहासकै ठूलो आर्थिक सङ्कटबाट गुज्रिरहेको थियो। अरबौं डलर बजारबाट गायब भयो। लाखौं मानिसहरूले आफ्नो जागिर गुमाए। धेरै लगानीकर्ताले जीवनभरको बचत गुमाए। सन् 2020मा कोभिड-19ले विश्व बन्द भयो। केही हप्तामै विश्वका धेरै शेयर बजार 30 देखि 40% सम्म घटे। मानिसहरू डरले शेयर बेचिरहेका थिए। तर त्यही समयमा केही लगानीकर्ताहरू शान्त थिए। उनीहरू बेचिरहेका थिएनन्, उनीहरू किनिरहेका थिए। किन? किनकि उनीहरूलाई एउटा कुरा थाहा थियो, स्टक मार्केटमा सबैभन्दा ठूलो अवसर धेरैजसो सबैभन्दा ठूलो डरको समयमा नै जन्मिन्छ। धेरै मानिसहरू सोच्छन् जोखिम भनेको बजार घट्नु हो, तर अनुभवी लगानीकर्ताहरू भन्छन् सबैभन्दा ठूलो जोखिम बजार होइन, ज्ञान बिना लगानी गर्नु हो। यदि तपाईले कम्पनी नै नबुझी साथीको कुरा सुनेर, फेसबुक वा टिकटकमा आएको टिप्स हेरेर वा यो सेयर अब उड्छ भन्ने हल्लामा पैसा लगानी गर्नुभयो भने जोखिम धेरै बढ्छ। याद राख्नुहोस्, मार्केटले कसैलाई धोका दिँदैन, तर हाम्रो लोभ र डरले धेरै पटक गलत निर्णय गराउँछ। अब एउटा महत्त्वपूर्ण प्रश्न, यदि तपाईको निर्णय गलत भयो भने त्यस अवस्थामा सफल ट्रेडरहरूले प्रयोग गर्ने एउटा साधन हो स्टप लस। कल्पना गर्नुहोस्, तपाईले 1000 रुपैयाँमा सेयर किन्नुभयो। तपाईले पहिले नै निर्णय गर्नुभयो, यदि मूल्य 950 रुपैयाँभन्दा तल झर्यो भने म यो बेच्नेछु। यसले सानो घाटामा बाहिर निस्कन मद्दत गर्न सक्छ ताकि ठूलो घाटाबाट जोगिन सकियोस्। तर स्टप लस जादु होइन, कहिलेकाहीँ मूल्य स्टप लससम्म झरेर फेरि माथि पनि जान सक्छ। त्यसैले यसको प्रयोग रणनीति, समय र लगानी शैली अनुसार फरक हुन सक्छ। ट्रेडरहरूले प्राय स्टप लस धेरै प्रयोग गर्छन्। दीर्घकालीन इन्भेस्टरहरूले भने कम्पनीको आधारभूत अवस्था परिवर्तन भएको छ कि छैन भन्ने पनि हेर्छन्। अब अर्को रोचक कुरा, यदि बैंकले बचत खातामा 15% ब्याज दिन थाल्यो भने के धेरै मानिसहरू जोखिमपूर्ण शेयर बजारमा जान चाहन्छन्? सायद होइन। उनीहरू बैंकतिर आकर्षित हुन सक्छन्। त्यसैले ब्याजदर बढ्दा धेरै देशहरूमा शेयर बजारमा दबाव पर्न सक्छ। अर्कोतर्फ यदि ब्याजदर घट्यो भने ऋण लिन सस्तो हुन्छ, व्यवसाय विस्तार गर्न सजिलो हुन्छ, लगानी बढ्न सक्छ। यसले कम्पनीहरूको नाफा बढाउने सम्भावना हुन्छ, जसले बजारलाई सहयोग गर्न सक्छ। त्यसैले विश्वभरका लगानीकर्ताहरूले केन्द्रीय बैंकहरूको निर्णयलाई नजिकबाट हेर्ने गर्छन्। स्टक मार्केट कुनै एक देशको कथा मात्र होइन, आज संसार जोडिएको छ। यदि अमेरिकामा आर्थिक सङ्कट आयो भने युरोप प्रभावित हुन सक्छ, एसिया प्रभावित हुन सक्छ। नेपाल पनि अप्रत्यक्ष रूपमा असरबाट पूर्ण रूपमा अलग रहँदैन, जसका उदाहरणहरूमा कोभिड-19 महामारी, रुस युक्रेन युद्ध, तेलको मूल्यमा ठूलो उतार चढाव, विश्वव्यापी मुद्रास्फीति, अमेरिकी फेडरल रिजर्भका ब्याजदर निर्णय, प्राकृतिक विपत्ति, यी घटनाले कम्पनीहरूको लागत, नाफा, व्यापार र लगानीकर्ताको मनोविज्ञानलाई असर गर्न सक्छन्। त्यसैले सफल लगानीकर्ताले कम्पनी मात्र होइन, विश्व अर्थतन्त्र पनि बुझ्न प्रयास गर्छन्। वारेन बफेट संसारका सबैभन्दा चर्चित लङ टर्म इन्भेस्टर मध्ये एक हुन्। उनको सफलता कुनै गोप्य सूत्रमा आधारित छैन। उनले बारम्बार केही सरल सिद्धान्त अपनाए। राम्रो व्यवसाय खोज्ने, इमान्दार र सक्षम व्यवस्थापन भएको कम्पनी छनौट गर्ने, मूल्यभन्दा बढी तिर्न नखोज्ने, धैर्य राख्ने र अनावश्यक किनबेच नगर्ने। उनको एउटा प्रसिद्ध भनाइ छ, "The stock market is a device for transferring money from the impatient to the patient." अर्थात् शेयर बजारले धेरैजसो अधैर्य मानिसबाट पैसा लिएर धैर्यवान मानिसतर्फ सार्ने काम गर्दछ। पिटर लिन्चले पनि एउटा रोचक कुरा भनेका छन्, तपाईले बुझ्न सक्ने व्यवसायमा लगानी गर्नुहोस्। यदि तपाईलाई कम्पनीले कसरी पैसा कमाउँछ भन्ने थाहा छैन भने सायद त्यो कम्पनी तपाईका लागि उपयुक्त नहुन सक्छ। उनले सामान्य जीवनमा देखिएका राम्रो व्यवसायहरूलाई पनि गम्भीरतापूर्वक अध्ययन गर्न सुझाव दिएका थिए। अब कुरा गरौँ हाम्रो आफ्नै बजारको, नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेको। पछिल्ला वर्षहरूमा नेपालमा शेयर बजारप्रति चासो उल्लेखनीय रूपमा बढेको छ। डिम्याट एकाउन्ट, मेरो शेयर र अनलाइन ट्रेडिङ प्रणालीका कारण धेरै नयाँ लगानीकर्ता बजारमा प्रवेश गरेका छन्। तर नेपालको बजार अझै पनि तुलनात्मक रूपमा सानो छ। कतिपय क्षेत्रमा सीमित कम्पनीहरू छन्। तरलता अर्थात् लिक्विडिटी पनि विश्वका ठूला बजारहरूको तुलनामा कम हुन सक्छ र बजारमा कहिलेकाहीँ अफवाह, हल्ला र अत्याधिक भावनात्मक निर्णयको प्रभाव पनि देखिन्छ। त्यसैले नेपालमा लगानी गर्दा पनि उही नियम लागू हुन्छ। हल्ला होइन तथ्य, भावना होइन विश्लेषण। अब यो सम्पूर्ण यात्राको अन्त्यमा एउटा प्रश्न, यदि स्टक मार्केटबाट पैसा कमाउन यति सजिलो हुन्थ्यो भने किन सबै धनी छैनन्? उत्तर धेरै सरल छ, किनभने धेरै मानिसहरू छिटो धनी बन्न खोज्छन्। तर स्टक मार्केटले छिटो पैसा खोज्ने मानिसलाई होइन, धैर्य, अनुशासन, अध्ययन र जोखिम व्यवस्थापन गर्ने मानिसलाई बढी पुरस्कार दिने प्रवृत्ति राख्छ। त्यसैले शेयर बजार कसैका लागि जुवा हो, कसैका लागि डर, कसैका लागि अवसर। तर यसले तपाईलाई के दिन्छ भन्ने कुरा बजारले होइन, तपाईको ज्ञानले निर्णय गर्छ। किनकि पैसा कमाउनु भन्दा ठूलो कला पैसालाई सही ठाउँमा लगानी गरेर समयसँगै बढाउन जान्नु हो। यदि आजको भिडियोले तपाईलाई शेयर बजारलाई नयाँ दृष्टिकोणबाट हेर्न मद्दत गर्यो भने यो ज्ञान आफ्नो परिवार र साथीसँग पनि सेयर गर्नुहोस्। सायद उनीहरूको अर्को इन्भेस्टमेन्ट डिसिजन अझ बढी सोच विचारपूर्ण हुनेछ। Thank you.